ल guys, welcome back to new video. अनि आइसकेको छ चाहिँ न्यू भिडियो चाहिँ। आजदेखि चाहिँ म डेली पार्ट 1 र पार्ट 2, मतलब डे 1देखि मैले डे 115सम्म गराउनेवाला छु। र यति 150सम्म कति सब्सक्राइब बढ्छ त्यो पनि म याद गर्छु। गाइजहरू सब्सक्राइब सबले गर्नुहोला है त। अनि सबैले साथ सपोर्ट गर्नुहोला। मेरो भ्लग चाहिँ एक दिन बिराउँदै आउँछ डेली। गाइजहरू डेली एक दिन बिराउँदै आउँछ भ्लग चाहिँ। अहिले चाहिँ पुरै साँझ भइसकेको छ, हेर्न सक्नुहुन्छ। हामी नुहाएको चाहिँ अस्ति यहीँ हो भाइहरू, दाइ मतलब दाइ व्यस्त दाइ मेरो भनौँ, त्यो चाहिँ नुहाएको यहीँ हो। हेर्न सक्नुहुन्छ गाइजहरू, बाटो चाहिँ ठिकै छ। अनि फेरि हजुरहरूलाई सबले लाइक सब्सक्राइब गरेर राख्नु होला, सेयर गर्नु होला भिडियो चाहिँ धेरैभन्दा धेरै। अनि आजदेखि चाहिँ मैले डे 1देखि मैले भनिसकेँ 150सम्म गराउँछु। त्यतिमा कति सब्सक्राइब बढ्छ त्यो पनि म भन्ने छु लास्टमा। गाइजहरू सबैले आफ्नो सपोर्ट गर्नुहोला, सकेसम्म सपोर्ट गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला भिडियो चाहिँ। अरू त के भन्ने हो र, त्यही भन्ने मैले चाहिँ। अनि फेरि हेर्न सक्नुहुन्छ गाउँको लुक्स चाहिँ। यो खोला अन्त उता चाहिँ पश्चिम जुना भन्छन्, अनि यता चाहिँ पडरिया हान्छन् गाइजहरू। गाउँ चाहिँ अलि माथितिर छ, यता चाहिँ यो खोला, खोलाको भ्यूतिर नि ठिकै छ, त्यस्तो नराम्रो त होइन गाइजहरू है। अनि फेरि चाहिँ पडरियामा चाहिँ जताकतै नयाँ घर बन्न लागेका छन्, हेर्न सक्नुहुन्छ। लास्टमा पुरै सहर हुन्छ क्या यो गाइजहरू पडरिया। उता ताहाको गाउँ चाहिँ मस्त धेरै छ उता चाहिँ, उता चाहिँ मस्त गाउँ छ। अनि उता मेरो दिदीको घर हो, प्यालो टिन उस हरियो टिन लागेको, निलो टिन लागेको। सर र चिसो चिसो हावा आइरहेछ अहिले चाहिँ। सायद दिउँसो नि यस्तै चिसो चिसो हावा लाए कति मजा लाग्थ्यो होला कि है। अनि अहिले चाहिँ जताकतै पिच बाटो बन्दैछ, पक्की बाटो बन्दैछ। यता चाहिँ विकास हुँदैछ के, बालेन सरकार आएदेखि त जताकतै विकास हुँदैछ के। फेरि बालेनले घर गरेर दिला भनेको होइन, फेरि बालेन सरकारले। उ त्यताको बाटो बन्दैछ, अनि उ त्यताको घरतिर जाँदै जाने बाटो नि बन्दैछ। यहाँदेखि चाहिँ हाम्रो घर देखिन्न त देखिन्न, हाम्रो घरको साइडको घर चाहिँ देखिन्छ। यो छ नि रातो कि कस्तो कलरको घर, त्यसको साइडमा यतातिर चाहिँ हाम्रो घर चाहिँ झोडीले छेक्छ कि घर चाहिँ। बाख्रा चरिरहेछन् यहाँ चाहिँ, पुरै मकै फलेर ठुल्ठुला भएछन् बुट, हेर्न सक्नुहुन्छ। अहिले यता चाहिँ पुरै हरियाली छ, जङ्गल पनि हरियाली छ। एक दिन म थाकल खान जान्छु, तर कति कति डे हुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला। उता चाहिँ दुईवटा आउन लागेका छन्, पियुष र सन्देश आइसकेका छन्, हेर्न सक्नुहुन्छ। उतातिर फेरि गयो भित्र, म आएको देखेर चाहिँ म चाहिँ उहीँ जान्न भित्रसम्म। अझै बहुत अँध्यारो भइसकेछ। यता चाहिँ गाउँ माथि माथिसम्म गाउँ छ, यता चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ दिदी घर हो क्या यता चाहिँ। अब चाहिँ यहाँ सुत्यो, अब सुत्यो तर देखिन्न अरे, उठ्यो क्या, उठेर बस्यो क्या, त्यस्तै रहिरहेछ। यता चाहिँ गाउँ छ, यतातिर थोर थोरै गाउँ छ, यता चाहिँ हेर्न सक्नुहुन्छ। त्यता जङ्गल छ गाइसहरू, उता त जङ्गल छ, जङ्गल। ल केटा, अहिले चाहिँ यो बन्दै गरेको बाटो यही हो।
अरे ओ दाजु, हेर्नु न, फेरि स्टार्ट गर्न
ल यिनी चाहिँ फेमस मान्छे।
रोमनियो जाके घर।
यो चाहिँ सुशीलको घर। हामी चाहिँ घर जान लाग्यौँ। हेर्नुहोस् सुशील,
अगाडि।
यता हेर्न, तेरो त आइफोन जस्तो त छैन मेरो फोन, त्यही पनि हेर्न। हेर्नुहोस् सुशील,
रोमियो।
ऊ त्यो त ऊ यत्न आँडा गयो बाटो चाहिँ उता
चली।
केटा हो।
चाउमिन खाए।
ऊ त्यहीमा ऊ ट्र्याक्टरमा सन्तोष लिएर निराजनले काम गर्ने चाहिँ गाइजहरू। अहिले चाहिँ हामी घर जान लागेको टक्क लाएर।
देखिए।
ल गाइजहरू, हामी चाहिँ अहिले घर जाँदैछौँ, टक्क लाएर घर जान्छौँ।
मान्छे हेर्न।
अब हामी चाहिँ
तानै मैले
अब अँध्यारो अँध्यारो भइसकेको छ, मौसम चाहिँ मतलब दिन नि ढल्किसकेको छ। अहिले चाहिँ दुइटाको हरकत देख्न सक्नुहुन्छ, बाँच्नु गएर एउटाले पुग्ने र एउटाले के गर्ने गरेर।
आफै मात्रै होइन।
ल गाइजहरू हेर्न सक्नुहुन्छ, बाउलाई हेर्न
मजाक नगर। म छोप्दैन।
डरायो।
रोमियो मेमर फुक्रे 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 फुक्रे। के बस्छ?
गाइज हामी चाहिँ अब घर जान्छौँ अनि बस्छौँ, राति हुन्छ अनि खाना खान्छौँ अनि सुत्छौँ। गाइजहरू हजुरहरू के गर्नुहुन्छ? यो बौला चाहिँ रदर गरिरहेको छन् मेरो फेस हेर्नको लागि। गाइजहरू हाँसी हाँसी हिँडिरहेको छन् गेहरू।
तिमीहरू हिजाडा के बस्छ?
केटाहरू हेल्थ त पात दिइरहेको छ, हेर्न सक्नुहुन्छ।
बाँकी यो मेरो चप्पल बसेको कर कि लायो टक्लामा यसरी बस्छ। चप्पल बस्छ, हेर हेर।
यत्रो त्यसैले पालेको केटा हो।
स्कुल बस।
सगरमाथा पढ्न पर्छ अनि आफ्नो भविष्य गराउनु पर्छ, तर यसले चाहिँ गराउन सक्नुहुन्छ गाइजहरू।
केही भन्छ जान्नुहोस् त। सगरमाथा माथा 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 माथा।
ल गाइजहरू हामी चाहिँ जाँदैछौँ। त्यहाँ रोशनले बोलिरहेको छ पुल सिम चाहिँ। अब म पुलमा जान्छु कि जान्न, हजुरले हेर्नु होला लास्टसम्म गाइजहरू। ल गाइज म चाहिँ अब पुलतिर जाँदैछु। रोशन हो कि को हो त्यहाँ पुलमा बसिरहेको छ, म देखाएँ अवश्य देखाउँछु हजुरहरूलाई। पुलमा चाहिँ जाँदैछु गाइजहरू। चुप, अरू जे गर्न भन् भन्, तर भ्लग बन्द गर्न भन् बाबु। कहाँ जाने रे भन् अब म आउँछु गरेर मलाई बाल लाग्दैन।
बाल बाल तेरो त्यहाँनिर च्यानलमा दुईभन्दा बढी हुन्छ होइन?
यत्रो आउनु आयो भने
आओस् अब क्यान्टो।
मोटे खडे
मलाई चिन्नेले कमेन्ट गर्नु होला, I love you भनिदिनु होला केटा केटीले।
यस्तालाई केटीहरूले हेर्दै हेर्दैनन्, सबै त जस्तो गेले हेर्छन्।
यस्तो भेदा लाएर यार पूजा यार। बुटोलमा दिप भन्ने एउटा केटी थिए अन्सु भन्ने होइन, त्यसलाई बोल्दै गयो बोल्दै गएन, मन पराउँछु भनेको त अहिले इन्ट्रेस्ट छैन, पछि इन्ट्रेस्ट आयो भन्छु रे यार।
ल यसको स्टोरी सुनौँ ल।
यस्तो भेदा दिमाग यार।
त्यही भएर त्यस्तो त्यस्तो सेन्टी सेन्टी स्टोरी पोस्ट गर्ने।
हिजो कि हिजो भनेको हिजो लाइन म त त्यो लाइन राम्रो हाल्छु कि बेलामा त।
अझ के रे, मसँग छ के त्यो वाला लाइन, मसँग नि छ के यहाँ। खै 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 के रे के रे के रे के रे के छ के छ के छ।
रेस्ट बहुत भयो यहाँ,
रेस्ट अब देखाउँछ यसले गेले, अब गेको पावर। चल गे स्टार्ट हो जा आफ्नो काम पे।
हात पुरै कामिरहेको यार।
Acting like a playboy in front other, but deep inside dying for that one girl वाला अझ।
कति यसले गर गिन्नु होला केटाहरू केटीहरू सबले। भाइ ललिपप देखेर यार।
रुक रुक रोशन, त्यस्तै गर, मैले स्न्याप गराइदिन्छु। गर्न स्न्याप गराउँछु कि मैले एउटा।
रुकुन रुकुन, अब यहाँ 2 मिनट रेस्ट, 2 मिनट रेस्ट हो कि।
बिहान बिहान दुख्न भन्छस्,
अँ
म त बहुत मोटा हो यार।
आज बन्के पुगेको थियौँ,
पूजा जस्तै हुनुभयो यार मोटाएर म त यार। ओहो पूजा
भाइ पूजा जस्तो मोटो न जे पनि आज 28 मिनट पुगेको थियौँ बनाइ म पुगेको थिएँ मराउनु।
यिन त यार के को मासु आएर यस्तो मोटाइदियो, पाडाको कि बङ्गुरको कि?
28 मिनट बन्के पुगेको थियौँ कि आज 28 मिनट बन्के।
कति 28 सो त म
त्यसो भए अटोको रफ्तारमा गएछस्।
थाक्थेँ त, म हिँड्दै आएको थिएँ यार त्यो त 28 मिनटमा त यार।
ए ल ल
हो कि भन त, अस्ति रातिमा बनगेबाट आएको हेर त।
ल ल
10 बजीमा घर पुगेको थिएँ कि कसम।
ए हस् ल।
नपत्ता नपत्ता।
ल रोसँग गएर त मैले स्न्याप बनाउँछु।
तँ त्यस्तो गेली नपट्टाएर म।
रोक न यहाँ मलाई।
ल गाइज, आजलाई यति नै भिडियो। कस्तो लाग्यो हजुरहरूलाई डे वानको भ्लग? अनि डे टूलाई पर्खिनु होला र लाइक सब्सक्राइब गरेर राख्नु होला। अवश्य आउने छ भोलि। अनि फेरि सबै इन्तजार गर्नु होला, लाइक सब्सक्राइब सेयर कमेन्ट गरेर राख्नु होला। अनि फेरि नेक्स्ट भिडियो आउने बित्तिकै थाहा पाइन्छ हजुरहरूलाई। अनि साफ सफाइ फुल गर्नु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys.